अहिलेको सरकारले के गर्छ? कुलमानले के गरिराख्नु भएको छ? कुलमानले यी उद्योगपतिहरू जसले विद्युतको पैसा तिरिराखेका छैनन्, यी भ्रष्टहरू गरिब जनताहरू तिरिराखेको छन्, तर यिनीहरू तिरिराखेको छैनन् भने यिनीहरूलाई तिराउनुपर्छ भन्नुहुन्छ। तर प्रधानमन्त्री के भन्नुहुन्छ? होइन, यो कुलमानलाई निकाल्नुपर्छ, यसले उद्योग धन्दा बन्द गरायो भन्नुहुन्छ। भनेपछि उहाँ संरक्षण नै उद्योगपतिको गरिराख्नु भएको छ भने दुर्गा प्रसाईले के गरिराख्नु भएको छ? ती गरिब निमुखाको लागि बोलिराख्नु भएको छ। तपाईँ एकचोटि विचार गर्नुहोस्। मेरो हिजो एउटा ब्याङ्कको सिइओसँग वार्ता भएको थियो। अहिले ब्याङ्कको ब्याज जुन घटेर आइराखेको छ, यो कसको कारणले आइराखेको छ? तपाईँ उद्योग धन्दा कल कारखाना गर्ने हैसियतमा हुनु कुनै पनि हालतमा कसैले पनि गर्न सक्दैन थियो, किनभने 18 देखि 19% सम्म ब्याज थियो। यही एउटा मान्छे बोलेको हो करा।